चाहिँ बाह्रमा उहाँ के अरे नानीको घर जान लागेको। मेरो घर यो पुरानो घर, पुरानो टोइलेट। हिँड्नु बा। यो ऊ हेर्नु बा, लिचीको है, लिची यहाँ फले, यी फलेको पनि देखाइदिउँ न।
झरेछ।
अँ ऊ लिची, लिची हाम्रो लिची फलेको फलेछ। ल सिधै गयो भने यो चाहिँ यता इन्द्रपुरी, माथि इन्द्रपुरी टोल हेर्नु भए, त्यहाँबाट आयो मन्दिर।
यही हो,
ए यता मुनि आएपछि अलि यता यहाँ सिधै गयो भने के अरे टुरिस्ट बस पार्क, राष्ट्र ब्याङ्क चोक टुरिस्ट बस पार्क पुग्छ। बाबा र म हाम्रो टोलको प्रकाश दाइ, दाइ बाबा अलि त उ गर्नु है, अलि यता छेउछाउमा हिँड्नु है, यता छेउछाउमा। अँ हिँड्नु आउनु। बाबा मसँग पछाडि हिँड्दै हुनुहुन्छ। बा सबलाइम स्कुल सुवर्ण पढ्ने यहाँ हो र बा?
अहिले यहाँ पर्दैन।
कता हो पढ्ने?
कता
स्कुलको नाम के हो? यो त सबलाइम हो।
कि यहाँ हो पढ्ने?
यहाँनिर चाहिँ क्या होला है?
यहीँ हो क्या हो?
ए
यहीँ होला। हो, यही हो, यही हो, सबलाई यही हो।
हो जा,
सेल के छ?
किन बिजी छ? यत्रो ठुल्ठुलो घरहरू बन्दो रहेछ, यत्रो ठुलो ठुलो घरहरू बन्दो रहेछ, अर्को अग्लो अग्लो घरहरू पहिला केही पनि थिएन साइडमा।
यो घर त आमाले किन्थ्यो यो।
ए
साथीहरू
आमाको। अँ, यहाँको त्यो छ्यामाहरू नि उहाँ हुनुहुन्छ नि यो घरको।
बिजूहरूको
अँ, खै बेची गएर त थाहा छैन, तर पहिला पहिला यहाँ हुनुहुन्थ्यो कि।
होला होला यो बाटो तल आमा यो बाटो हामी जान्थ्यौँ हामी फेरि यो उताबाट आउने पनि
अँ, यताबाट पनि जान्छ। अँ, अलि आउनु भयो, अलि त गाडी आयो। अँ, पाउनु भयो है एकछिन, गाडो जान्दिनँ। ल जाउँ। यहाँ चिन्नुहुन्छ नि, यहाँ थियो नि यमुना दिदीहरूको घर।
यमुना।
अँ, ऊ के अरे यो यहाँ के पुरानो याद छ तपाईँलाई? यसरी आएर यहाँ थियो है।
ए
अँ, याद तपाईँलाई?
याद आयो, अनुहार भुल्यो क्या।
अँ अँ, म हो त नि, मैले नि कहिले कहिले भेट्छु उहाँ दिदीलाई।
यही घरमा होइन?
अँ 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 हो, ठ्याक्कै दिनुभयो।
यो घर।
त्यहाँबाट आफै हुनुहुन्थ्यो नि होइन? अँ
अनि फेरि यो घर पनि त्यो सानो घर थियो क्या।
अँ
यो घर यही घर आमा साथीहरू हो कि
अँ,
यो घर पनि नयाँ बन्नेवाला थियो के भन्छ
ए अँ, होइन, ऊ के अरे यमुना दिदीको नन्द है, कोही को हो, नन्द है क्या?
हो हो त्यो क्या होला।
अँ अँ, यही होला, यही हो साथी।
यो घर पनि यो यस्तै रहेछ।
अँ
पहिला पहिला आमा हुँदा म हामी त बिहान बिहान हिँडिरहन्थ्यो नि त।
अँ
यस्तै रहेछ, यो यस्तै रहेछ।
अँ, यहीँ त हो नि। अनि के अरे यहीँको आफैलाई होइन, के अरे पहिला उ गरिदियो भनेको, चोरले चोरिदियो भन्थ्यो नि त होइन? यता पछाडिबाट आएर अगाडि एउटाले एकजनाले भुलाएर अनि उताबाट अर्कोले चोरिदिएको भनेको। अँ, त्यसै भनेर लाग्थ्यो कि आफैकै हो क्या जस्तो लाग्थ्यो पहिला के।
त्यो होला पनि, होला पनि। पहिला आमा हुनुहुन्थ्यो बिहान हामी हिँडिरहन्थ्यो कि अरे,
अँ,
त्यहाँ हिँड्नै छोड्छु लाग्थ्यो।
यहाँ त बिहा रहेछ के भयो? ए होइन, के अँ, ऊ बिहा रहेछ। ए बिहा भएर के रहेछ, भतेर चाहिँ रहेछ, के को हो,
होइन
ठुलो उ रहेछ।
होला।
ए 84 पूजा रहेछ
ए
यहाँ लेखेको छ शुभ 84 भनेर।
आमालाई अब सबै चिन्थ्यो कि।
अँ, भैप्रसाद पुसै र मिनकाउरे फुपू त माथि बस्नुहुने रहेछ है डाँडामा।
ए अँ, त्यो डाँडा छ
के अरे कोदी भन्दो रहेछ होइन?
बिहान हामी जाने बेलामा बाटो दाहिने हो कि बायाँ हो?
अँ अँ, कोदी भन्दो रहेछ होइन?
अँ, कोदी के भन्छ कुनै भुल्यो नि।
अँ
तर आमासँग हामी सँगै हिँड्न जान्थ्यौँ नि बिहान बिहानै।
अँ, ए हो। अँ, बिचरा त्यो फुपू पुसैसँग म काठमाडौँमा बस्दाखेरि के अरे आफूहरू भुइँमा सुतेर मलाई आफ्नो खाटमा सुत्न लाउनुहुन्थ्यो कि पुसैले। मलाई अप्ठ्यारो लाग्ने, फेरि पुसैले बिचरा फुपू र पुसैले।
त्यो पुस्तकको नाम के अरे?
भवि प्रसाद पुसै।
भयप्रसाद।
अँ पुसै त एकदम जान्ने हुनुहुन्छ नि। फुपूले पुसैले चाहिँ मलाई एकदम माया गर्नुहुन्थ्यो क्या। हिजो नि भेटेको थिएँ नि त्यहाँ फुपूले, ए कहिले आयो भूपाल भन्नु थियो फुपूले।
हिजो कुनै कहाँ
हिजो त्यहाँ उमा के पूजामा कि गाउँमा भेटेको थिएँ नि।
हो?
अँ
मैले देखिनँ, मैले देखेँ त।
भन्नुभयो यता। हजुर देख्नु भएन? हिजो आउनुभएको थियो के अरे? अब हुलमा भएर तपाईँलाई उ नभएको होला नि
उसले होइन, उसले देख्यो होला हुलमा, सायद बोल्नु सकेन न त मसँग त बोलिहाल्छु नि म चाहिँ
के? अँ अँ त्यही त नि।
हुलमा भएर बोल्नु।
अँ यो चाहिँ अँ यता आउनुभयो है, यता माथि आउनुभयो।
त्यो नानीको नाम के हो? त्यो नानीको नाम के अरे?
हजुर
बुढीको नाम के अरे?
कसको नाम?
त्यही
ए मिनकाउरी।
मिनगौरी।
अँ मिनकाउरी फुपू।
मिनगौरी।
यो टुरिस्ट बस पार्क पोखराको
पहिला।
टुरिस्ट बस पार्क राष्ट्र ब्याङ्क चोकमा। बच्चाहरू स्कुल जाँदै नानीहरू।
ए हामी नानी घर जाने अहिले?
अँ नानीको घरमा।
त्यसो भने जाने।
अँ उनीहरू यता। ए थाहा छ तपाईँलाई?
त्यो थाहा छ नि।
अँ
म त अहिले कहाँ आएको छु हामी
ल अँ
सोचिरहेको क्या, कहाँ आउँदैछ हामी भनेर।
भनेपछि बाबालाई थाहा रहेछ नानीको घर जाने बाटो है, होइन बा?
त्यो थाहा छैन। आउँछ कतिपालि हिँड्यो हिँडेको, कति बेसी हिँडेको नि।
ए पहिला हिँड्नुभयो एकदम। हो त नि, पहिला अब बिस्तारै बिस्तारै हिँड्नुपर्छ कि बा है। मेरो बाबालाई नानीको घर जाने बाटो थाहा रहेछ। ल बा हिँड्नुभएको छ। अँ बा हो ठ्याक्कै थाहा पाउनु भयो।
बाटो जानिदिनुपर्छ।
हो सिधा गयो भने कता पुग्छ ल भन्नुहोस्, यता सिधा। यो मुनि चाहिँ कता हो?
के ठाउँमा हुन्छ के भन्छ कुनै पुलिस।
हजुर त्यही ड्यामसारे हो नि होइन मुनि? अँ
तर तल जान हामी जान्छ अब
अँ हुनै बा, हुनै बा। ल ल हिँड्नु, उता हिँड्नु, उता हिँड्नु त। हो उता बसौँ पहिला।
बस्ने।
अँ ए होइन एकछिन उभियौँ भनेको के, पक्नु उता गाडी हेर्नु कि गाडी यति गएपछि है।
ए
ल हिँड्नु हिँड्नु। ल उता उता माथि चढ्नु अनि सजिलो हुन्छ। ल बा तपाईँले लानु है मलाई नानीको घरमा।
हुन्छ हुन्छ, मैले दिन्छु।
ल हो ल
बाटोको पल्लोपट्टि हो कि
बाटोको पल्लोपट्टि। ल
बरु गेट के गेट।
ए अँ हिँड्नु न। हुन त अहिले पछाडिपट्टि बनेको छ के अरे, पछाडिपट्टि हुन त थाहा छ होला तपाईँलाई पछाडि नि। भने मेरो पालोमा फोटो भिडियो खिचेँ। राष्ट्र ब्याङ्क चोक आइपुग्यो। ऊ त्यो नेपाल राष्ट्र ब्याङ्क, मेबी नेपालकै पुरानो ब्याङ्क हो कि।
ल कता अब, कता अब? ल हिँड्नु हिँड्नु हिँड्नु। नानीको घर ऊ त्यहाँनिर छ। ल हिँड्नु हिँड्नु।
पानो भयो भने
हजुर,
पानो मात्रै, पानो पानो।
त्यहाँनिर गएर देखाउनुहोस्, किनभने अलिकति रङहरू चेन्ज भएको हुनसक्छ।
त्यति नै अहिले त्यो बेला म बनाउनु थियो क्या फेरि।
तर पुरानो देख्यो भने तपाईँलाई थाहा हुन्छ होला होइन? सिद्ध मुनि गयो भने ड्याम साइड, यहाँ सिद्ध माथि चाहिँ राष्ट्र ब्याङ्क चोक, अनि सिद्ध माथि गयो भने के अरे रत्न चोक अनि सुजन चोक। कुन बा
यही दुई तिनवटामा पहिलो
भने कुन हो रे बा? कुन चाहिँ?
त्यो स्विट फेस त्यो देखि, स्विट फेसन त्यो डुङ्के देखि त्यो।
ए ठ्याक्कै थाहा पाइदिनु भयो।
हजुर, त्यसको अहिले पछि बनाउँदै थियो यिनीहरू होला, पछि बनाउनु।
ठ्याक्कै थाहा पाउनु भयो बाबाले। ल ल जाऊँ बा, ल त्यतैबाट जाऊँ। हिँड्नु भन है, ल हिँड्नु हिँड्नु, आउनु बिस्तारै हिँड्नु यहाँ। ल ल हिँड्नु यहाँ। हजुर
हुने कि के
किन आउनु?
आमाको याद आयो फेरि।
के हुनु? माथि माथि,
खाली।
माथि। ल बाबाले नानीको घरसम्म, नानी बाबाले पनि चिन्नु हुँदो रहेछ नानीको घर।
त्यत्रो चढेर आउनुभयो है। हिँड्न सक्नुभयो? ल उही त्यहाँ बस्नु।
कता दिदी बोल्नुभयो आएछन्।
बस्नु।
होइन, हामी त वहीँ खाने हो, वहीँ पकाइसकेको छ। फेरि दाइले फेरि ढेँडो पनि गर्नु लाउनु भयो रहेछ।
भाउजू आयो?
अनि मैले फेरि भयो हामी के अरे नानीको पहिला उ गरेर आइहाल्छु भनेर भनेको।
बाबालाई हिँडाएर
अनि नानीले उ भन्नु छ भने दिदी ल मेरो नानीको
भिडियो नखिचा बा। हिजोको आज म
यति छोपेर तपाईँलाई त आशिका तामाङ जस्तै देखेको छ, एउटा झोला भिरेर मास्क लगाएर। अब यो गर्नु मात्र गुट्खा मात्र गर्नु बाँकी छ।
के गर्ने रे? होइन त्यसले के हो, यस्तो मोटरसाइकलहरू पनि लाइसेन्स चेक गर्छ त।
अनि त्यो सरकारीलाई मोटरसाइकल चलायो भने हो क्या, सरकारी प्लेट देख्ने बित्तिकै उ गर्ने हो क्या। उसले चाहिँ सरकारी दुरुपयोग गर्यो भनेर बिचरा। ल यो चाहिँ मेरो दिदीको घर, यो वहाँबाट यहाँसम्म गयो दिदी।
ए हुँदैन नि, म त अब आएर त्यहाँ साफसफाइ गर्नु पऱ्यो, आफूलाई त्यता बोलाउँछु भनेर राखेको छु।
यो चाहिँ के अरे माननीय मुख्यमन्त्रीज्यूको निवास अरे है यहाँ चाहिँ। अब यहाँ
यता यता
कुखुरा नानी कसको?
ए आमा नि हाम्रै हो कि के हो?
हाम्रो त होइन।
उही नि यी त्यही रहेछ कि है। कता गयो यसको बाउ?
को हो बाउ? भित्र आइज, भित्र आइज, आइज आइज आइज। विनी
खै उता
ऊ दिदी माथि दियो के अरे ढलमाथि? अँ दिदी के दिदी के नि हो भन्ने हो?
यता आउनु।
त्यहाँ चाहिँ जिल्ला चौतारा पहिलाको है, त्रिशुल त्यहीँ छ। यो राष्ट्र ब्याङ्क चोक, के अरे राष्ट्र ब्याङ्क, अनि यो चोक भइहाल्यो। अनि मेरो नानी र बाबा हिँड्नुपर्छ। अनि म कता त्यता जाने? ल
हामी सबै एकैचोटि आउनु।
ल आउनु आउनु, हिँड्नु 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 हिँड्नु, अँ हिँड्नु हिँड्नु बा, चाँडै हिँड्नु।
हो गाडी आउँछ।
ल आउनु आउनु आउनु, गाडी आएको छैन, चाँडै हिँड्नु।
यति हिँडे त भइहाल्यो नि बाबा।
अँ
खुट्टा तन्कियो है। अब उता यता जाऊँ है,
कताबाट जाने? हिँड्नु।
यताबाट बाटो गएको त।
ल हिँड्नु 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 हिँड्नु।
अब यताबाट
कता? माथि? नेपाल राष्ट्र ब्याङ्क यो गेट यता, यहाँ सिधै माथि गयो भने चाहिँ रत्नचोक। नानी कता जाने हो? सिधै यता? ए
बाटो जाऊँ है।
यताबाट?
अब भित्री बाटो आउँछ कि।
ल यो त बस पार्क आइपुग्यो होइन र?
बस पार्क आयो।
यो त बस पार्कै भयो नि त। अनि त्यहाँबाट बाटो छ फेरि। यो चाहिँ पोखराको टुरिस्ट बस पार्क। ए त ल ल एकछिन। यो चाहिँ पोखराको टुरिस्ट बस पार्क यस्तो छ, हेर्नुहोस्। बस आउँदै रहेछ। अनि बाबा र नानी चाहिँ उता हिँड्दै हुनुहुन्छ। ल म भयो। अनि त्यसपछि ल उता फर्काइदिउँ यता, उता फर्काइदिउँ तिनवटा। ल बाबा र नानी
मेरो आँखामा ऊ छ,
घाम भयो।
के छ धमिलो भएछ?
बाघ आँखा अलि उ भएछ अरे, खै त्यो आँखा उ गर्नुपर्छ होला चेक, त्यो जाली उ भयो होला क्या।
केही छैन, चेक गर्नुपर्छ त्यो उस होला क्या। जाली बाक्लो भइगयो।
त्यो के होला?
तिरमिर धमिलो देख्छ बाटो अहिले त छर्लङ्गै देखेको छैन।
आज देखाउँछु। के चिज पछि पढ्नु पऱ्यो भने बाजु
ल
अलि यता आउनु।
बसहरू हो, यहाँ त इभी चार्जिङ पनि रहेछ। ल एकछिन ट्याप्प।
ए लिची त कति ठुलो भएछ,
हाम्रो नि फलेछ तर अब पाक्न दिन्न होला।
चोरिदिँदो रहेछ कि सबै।
चोरिदिन्छ क्या बच्चाहरूले।
तर त्यहाँ करेन्ट लगाइदिनु पर्ने
मलाई त एउटा फुच्चेले, हाम्रो त्यहाँ बाल्न बस्ने फुच्चेले, ए मैले भनी भनेर तपाईँलाई
भनेको
कति टाढो के
हिजो म तल ए के हो यस्तो मैलो घर हेर त सफा नगर्ने भनेको त एउटा हामीले हेरिराखेको थियो त्यहीँ बस्नु
माछा
होइन मेरो घरमा
यता
एभोकाडोको रुख, एभोकाडो परेको पहिला सुवर्ण पढेको यहीँ, सुवर्णको मोन्टेसरी। उनीहरू स्काफोल्डिङ हेर्नुहोस् त्यहाँ, अर्ग्यानिक स्काफोल्डिङ
खतरा है।
बिजहरू त्यसरी गर्नु परेछ।
त्यो घरको के आलु चाहिँ बनाएर।
र यो मेरो घरको पछाडिबाट है, पछाडि साइडको गार्डन साइडको यो लिचीको रुख भयो। यो मेरो घर त्यहाँ छ।
यसमा चाहिँ भेनाले उता हालेछ कि